भन्सारका प्रक्रियालाई सरल, प्रभावकारी र प्रविधिमैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक पेश भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भन्सार ऐन 2064 सम्वत 2075 साल भाद्र 1 गतेदेखि लागू भएको र केही नेपाल ऐन संशोधन गर्ने ऐन र आर्थिक ऐन समेतले आठौँ पटक संशोधन भइसक्यो। ऐन समेत आर्थिक ऐन समेत आठौँ पटक संशोधन भइसकेको पृष्ठभूमि छ। नेपाल संशोधित क्योटो महासन्धि सम्झौता र विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौताको पक्ष राष्ट्र भएको र प्रस्तुत सम्झौता अनुसार संशोधित क्योटो महासन्धिका प्रावधानहरूमध्ये सामान्य प्रावधानहरू सदस्य भएको 3 वर्षभित्र तथा सङ्क्रमणकालीन मापदण्डहरू 5 वर्षभित्र ल्याइसक्नुपर्ने व्यवस्था महासन्धिमा गरिएको छ। साथै व्यापार सहजीकरण सम्झौताका केही भन्सारसँग सम्बन्धित प्रावधानहरू भन्सार ऐनबाट संशोधन गर्नुपर्ने देखिएको छ। सम्बन्धित क्योटो महासन्धि र नेपालको भन्सार कानुन बीचको अन्तराल विश्लेषणबाट भन्सार ऐनमा कतिपय कुराहरू समेट्नुपर्ने र कतिपय कुराहरू संशोधन गर्नुपर्ने देखिएको छ। भन्सार ऐन 2064मा समयानुकूल संशोधन भइरहेको एवं उक्त ऐनलाई संशोधन गर्दा धेरै ठाउँमा परिमार्जन गर्नुपर्ने हुँदा ऐनको सङ्गति नमिल्ने एवं देशको आवश्यकता तथा अन्तर्राष्ट्रिय स्तर अनुरूपको समेत नहुने देखिएकोले नयाँ भन्सार विधेयकको आवश्यकता महसुस गरिएको हो। नेपाल सरकार मन्त्री परिषदबाट सम्वत 2080 भाद्र 12मा सङ्घीय संसदमा पेश गर्न स्वीकृत भई सङ्घीय संसदमा पेश गरिएको थियो। विधेयकको परिभाषा खण्डमा केही थप गरिएको छ। त्यसै गरी विभागको स्थापना र काम कर्तव्य अधिकार तोकी समावेश गरिएको छ। साथै प्रमुख भन्सार प्रशासक, प्रमुख भन्सार परीक्षक, प्रशासक, भन्सार अधिकृत र छुट्टी भन्सार कार्यालय प्रमुखको काम कर्तव्य र अधिकार पनि तोकिएको छ। ढुवानी गर्न नहुने व्यवस्था गरिएको छ। मन्त्रालयले अथराइज्ड बिजनेस पर्सन सूचीकृत गर्न सक्ने, साथै महसुल तथा जरिवाना बुझाउने दायित्व तथा वायुयानको एवं व्यक्तिको तलासी लिन सक्ने व्यवस्था गरिएको छ। भन्सार क्षेत्रमा छेकुवा राख्न सक्ने तथा भन्सार वेयर हाउस स्थापना र सञ्चालनको व्यवस्था गरिएको छ। कसुर गरिएको मानिने सम्बन्धमा केही थप व्यवस्था गरिएको छ। साथै प्रशासकीय पुनरावलोकन समेतका नयाँ व्यवस्थाहरू यसमा समावेश गरिएको छ। प्रस्तुत विधेयक प्रतिनिधि सभाको अर्थ समितिमा छलफल भई समितिबाट उक्त विधेयकमा भन्सार महसुल ऐनमा रहेका प्रावधानहरूलाई हटाई एवं केही विषयहरूमा परिमार्जन गरी प्रतिनिधि सभामा प्रतिवेदन समेत पेश भएको थियो। साथै प्रतिनिधि सभाबाट सन्देशसहित त्यो राष्ट्रिय सभामा पठाइएको अवस्था छ।